राजावास नभई उदयपुरमा रहेर आफ्नो प्रसारण गरिरहेको छ। महिलामाथि गरिने हिंसा र विभेदको विरुद्धमा महिलाहरूको बिहान 5 बजेदेखि राति 10 बजेसम्म दैनिक बेलुका 8 बजे दुई पटक र थारू भाषाको समाचार बेलुका गरिरहेको छु। यसका साथै महिला सशक्तिकरण हुन्न भनौँ सयपत्री, जलवायु न्याय, हाम्रा पालामा लगायतका रहेका छन्। निर्माण गर्ने लक्ष्यका साथ सञ्चालित सामुदायिक रेडियो उदयपुर, रेडियो उदयपुरको यो अहिलेसम्मको स्थिति। सुरु समुदायमा महिलाले गरेको अनुभव, महिलाको भोगाई, हाम्रा गुरु दुर्गा कार्कीजी, उहाँले दुईजना महिला हाम्रा टावरदेखि हरेक सामग्री सामु भन्न चाहे। आजकै दिन जेठ 16 गते रेडियो सञ्चालन संस्थाका तत्कालीन अध्यक्ष हृदयदेखि म स्वयं पवित्रा पौडेल रेडियो संस्था स्थापना गर्नुभएको स्थापना कालदेखि उहाँहरू कार्यरत हुनुहुन्छ। म उहाँहरूलाई एकदमै धेरै सम्झन चाहन्छु। हामीलाई प्रतिक्रिया दिनुभयो, यहाँसम्म आउन चाहन्छु। सँगै यहाँका स्थानीय बस्ने महिला सँगै अहिलेसम्म यस रेडियोलाई यहाँसम्म हाम्रो यो आजको कार्यक्रम मात्रै गर्ने योजना बनाएको कारणवश उहाँ चाहिँ हाम्रो यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। यस कारणवश र विराटनगरको यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र आज हामी विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। यसलाई कदर गर्दै आजको यस कार्यक्रममा सहयोग गरिदिन हुन मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। योभन्दा अगाडि यस आसन ग्रहणलाई हामी जोड्ने नै छौँ र योभन्दा पहिला
यस सामुदायिक रेडियो उदयपुर 102.4 मेगाहर्जको अतिथिज्यूहरू र यस सामुदायिक रेडियोबाट प्राप्त भएको छ 2,92,000,295। यसै गरी हाम्रो अघिल्लो वर्षको 5,50,485 रुपियाँ आंशिक
छ। पाँचौं अध्यक्षहरूलाई हामी अहिले सम्मान गर्न जाँदा लेखिएको छ, महिलाको सूचनामा पहुँच र नियन्त्रण, दायित्व र उद्देश्य प्राप्तिका लागि यहाँले रेडियो सञ्चालन संस्था महिला सशक्तिकरण स्रोत केन्द्रद्वारा सञ्चालित। त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख श्री गङ्गा राईजी, यसै गरी श्री मन्दिरा दनुवारज्यूलाई सबैभन्दा धेरैभन्दा सूर्य दनुवार हुनुहुन्छ। उहाँ मेसेज गर्नुहुने हाम्रा श्रोताहरूलाई चाहिँ हामीले
अवसर स्थापनाको अवसरमा तथा महिला सचेतनाको जागरण अभियानकर्ता कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय अहिलेको समयमा अहिलेको सन्दर्भमा पत्रकारिताको एउटा म अध्ययनशील विद्यार्थी हुनाले।
हाम्रो श्रोता हुनुहुन्छ सूर्यबहादुर दनुवार, जो दृष्टि रेडियो उदयपुरलाई सुनेर धेरै माया गरिरहनु भएको छ।
थियो यो दुनियाँ साँच्नै मन छैन।
शुभकामना भन्नुहोस्। शुभकामना। र हेर्नुहोस्, हाम्रो रेडियो।
समन्वय समिति उदयपुर जहिले पनि तत्पर रहनेछ। र उदयपुरले उहाँहरूको वार्षिक उत्सव र आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा।
जति पनि यो कार्यक्रम यो रेडियोलाई मैले राखेका छौँ, ती कार्यक्रम पनि हामी अगाडि बढाउने हाम्रो छलफल भइरहेको अवस्था छ। त्यसै गरी लान खोज्ने उयो धेरै माया गर्नु हुँदो रहेछ भन्ने खालको हाम्रो यहाँ दिदी बहिनी हाम्रो समुदायहरू हुनुहुन्छ। अब जातित्वको हिसाबले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र यो हाम्रो
उदयपुर
मैले बोल्ने कि
मैले भन्दा के हुन्छ त? उदयपुर टिम, म मिलन राणा मगर।
भयो। के अरे सामुदायिक रेडियो अब आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।